भन त कसको? नढाँटी भन, मन खोलेर भन, भित्रैदेखि भन, कसको भन त? मलाई यस्तो बनाइछ आज, आमाको नाकै उडेर गयो, गुडेर गयो, मेरो इज्जतै बन्यो यो ठाउँमा। भन त, लु भन त, छिटो भन।
हाम्रै घरकै मान्छेको हो।
घरको मान्छे? उफ, को घरको मान्छे? को घरको मान्छे? उफ, के दशा आइलागेको मलाई यो। हे भगवान। भन त छोरी, म कसैलाई पनि भन्दिनँ, थाहा नै गर्दिनँ। यो कसको पेट हो मलाई भन्न, हेट खोलेर भन त, भन्न।
घरकै मान्छेको हो।
घरकै मान्छे?
हजुर।
को त यो घरको मान्छे? को?
भिनाजु।
भिनाजु। राम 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 राम। उफ उफ, उता हेर, उहाँको हो? हो तपाईँको हो?
के हो, मैले के त गरेको छैन, म सधैँ बाहिर बस्छु, कहाँ मेरो हुनु?
अनि तपाईँको भनेर उसले भनिरहेछ त, यहाँ पेट सुन्निएर आइसक्यो, वाक वाक गरिसक्यो छोरीले,
होइन, तिमीलाई मैले कहिले भेटेर के चाहिँ गरेको छु र मेरो भन्नलाई? ठाडै अर्कालाई अफसोस लाउने नचाहिने कुरो होइन मेरो, थाहा छैन मलाई।
होइन? भन्न, छिटो भन्,
उहाँकै हो।
भन्नुहोस् तपाईँ
मेरो हुँदै होइन।
कसको त यो? ल भन्, म त्यसलाई नै समातेर ल्याएर बिहा गराइदिन्छु। कसको त भन्, बोल। तपाईँकै हो रे नि त, तपाईँकै हो रे नि त।
बिहा गराउने, जिम्मा लाउने,
तपाईँ बुढो मान्छे भएर तपाईँको यहाँसम्म बुद्धि आयो? भन्नुहोस् त। तपाईँ कलिलो घर घरेनको केटीलाई तपाईँ बुढो मान्छे भएर घरमा स्वास्नी भएर तपाईँले यहाँसम्म काम गर्ने? अब जिम्मा लिनुपर्छ, होइन भने राम्रो हुन्न, बुझ्नुभयो? ल भन्नुहोस्, के गर्नुभएको यो तपाईँले?
मैले त केही नै गरेको थिइनँ, यसो भेटेको थिएँ एउटा अमला यसो दिएको खाना, त्यति मात्र हो मैले गरेको त।
अमला बहिनी कमला खान्छौ अमला, होइन त?
अँ, यही अमला। अँ, यी म खान्छु।
के गर्ने भन्, केही गरेको छैन भन्नुहुन्छ उहाँले। हँ भन्, यो कसको? यता फर्किनुहोस्। तपाईँ बुढो मान्छे भएर यस्तोसम्म तपाईँलाई बिगार्न मन लाग्छ अर्काको छोरी?
अब हेर्नुहोस्, अलिअलि यसो चढाएको थिएँ, त्यतिखेर भेट त भएको, के भयो मलाई नै थाहा छैन।
लो चढाएको थिएँ, गाई चराउनु भयो कि भैँसी चराउनु भयो?
अँ, सङ्लो पानी।
देखिस्, सङ्लो पानी चढाएको रे उहाँले।